अनि बिचरा उसको आमा र भाइले कस्तो हेरेको थियो कि कस्तो।
यो मर्न लागेको छ साथीहरू, यो चारवटा मरिसक्यो। कुखुराले खाएछ अनि मर्यो के कुखुराहरू भनेपछि सोच्नु अब त्यो कुकुरलाई झन् कस्तो भएको होला। त्यो चिनेको त छ हामीले, यो यहीले नै होला भनेर चाहिँ शङ्का छ, तर अब गएर त भन्नु भएन नि त, आँखाले त देखेको छैन नि त। तर हेर्नु साथीहरू, यस्तो हत्ती देख्नु पर्दैन थियो नि त हामीले, यत्रो कुखुराहरू त मर्दैन थियो नि त।
साथीहरू, हामीले यस्तो सोचेको पनि थिएनौँ। त्यत्रो भोमिट गर्दासम्म गरेर पनि लास्टमा कुकुर पनि मरेछ।
Welcome back to my new video. आयो हजुर, सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी आएको छौँ, कहाँ आएको छौँ अरे भनिदिनु, भनिदिनु। भन्नु न।
चतुर्भुज।
लाज मानिराख्नु भएको छ बाबाले। मम्मीले त्यस्तो केही मान्नुहुन्न, बाबा त फोटो खिच्दा पनि मान्नुहुन्न, भिडियो बनाउन पनि मान्नुहुन्न।
लुङ्गी बसाइदिएको छु।
अरू बेला पत्तर पत्तर गरिराख्नुहुन्छ। कपाल कस्तो उठेको छ, भर्खर अटोबाट आएको साथीहरू, देख्न सक्नुहुन्छ यहाँ पछाडि। कस्तो फिल भइरहेको छ तपाईँलाई? साथीहरू, यहाँ आफ्नो गाउँ भिजाएर यहाँ पानीले धोका दियो। अहिले एकैछिन बिदो भएको छ, फेरि अहिले एकछिन कतिखेर आउँछ। एकचोटि बिदो भएर फेरि अर्कोचोटि पानी आएको। यहाँ धौ धौ मम्मीले लगेर जाँदै हुनुहुन्छ। मैले लग्छु भन्दाखेरि दिनु भएन, किन भन्दा भिजेको छ, बोक्न सक्दैनस् गर्नुहुन्छ तपाईँले। हो त नि। अनि त्यही साथीहरू, पानीले धोका दियो आज। म चुत्रुकै भएँ साथीहरू, गहुँ बचाउँछु भन्दाखेरि मैले छेकेको नि म उभिएर, त्यो पछाडिबाट पुरा उ भएको छ, फ्यात्तै भएको छ। अनि त्यही साथीहरू, अब हामी बजार जाने भनेको के हुन्छ हेरौँ। धान कस्तो दामी देखेको छ कि, कस्तो राम्रो देखेको हरियाली। साथीहरू, यति अग्लो अटो कोही देख्नु भएको छ? हाम्रो यहाँ ब्रान्डेड अटो यस्तो छ यहाँ।
ढोका लागेको छ त्यहाँ।
अँ, लागेको छ।
हजुर।
कस्तो फिल भइरहेको छ तपाईँलाई?
राम्रो, रमाइलो फिल भएको छ। पुलमा लर्केको, चिप्लेको, लोटेको।
साथीहरू, कस्तो दामी देखेको छ कि हेर्नु न। वाउ, कस्तो हरियाली छ कि नि।
बारी अल्काली पनि भन्छ।
त्यही हो साथीहरू, आज मौसमले धोका दियो। हाम्रो मामा यता हुन्छ, यता हेर्नु न। म भाउजूको घर गएको, ए घर नै माइत गएको, बाटोमा हराएर म साँच्ची किन आएछु, कुन दिनमा आएछु, कुन उसमा आएछु भन्नु भइरहेको थियो कि। हे भगवान्, नफर्केको बाटो नि बिर्सेँ फेरि मैले। यस्तो बिजोग भएर एकछिन दिमागलाई काम गर्न छोडेर अनि पछि फेरि यसो हेरेँ, बाबा त्यहाँ हुन्छ कि अनि ए त्यहाँ बाबा यो बोल्दै बोल्नु न के खाने देखाउनु। अनि त्यही साथी हो नि, अब त्यसपछि भाउजूले चिउरीको बोटहरू छ भन्नुभएको थियो, अनि पारि हेरेँ, अनि त्यहाँ घर छ पनि भन्नुहुन्थ्यो, एउटा घर थियो कि, अनि चिउरीको बुटै बुटा देखेँ, अनि ए त्यहीँ होला भनेर तेर्सै गएको। फेरि त्यहाँ बाटो भेटाउँछु भनेको बाटो बल्ल बल्ल भेटाएर बल्ल त्यहाँबाट तेर्सै गएर मोटर बाटो यहाँनिर भेटाएको थिएँ। अनि त्यहाँनिर ठ्याक्कै अलि पर गएपछि मम्मी अड्डिनु भएको छ, मम्मी देखेर मम्मीसँग गएँ। बिजोग भयो आज बिजोग। अनि फेरि मौसमले धोका दिएर फ्यात्तै भएछु। हाम्रो बाबा चाहिँ एकदमै लजालु हुन्छ साथीहरू। मम्मी लजाउनु पर्ने बेला बाबा लजाउनुहुन्छ, के भन्नु। यता हेर्नु न, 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 यता हेर्नु न।
एकचोटि हाँस्नु न।
मेरो बाबा एकदमै के भन्छ, एकदमै लजालु टाइपको हुन्छ। घरमा फेरि पत्तर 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 हो, हामीलाई गाली गर्न पाएपछि। अरू बेला चाहिँ चुप्प मूर्ति जस्तो, मान्छेको अगाडि फेरि त्यस्तो हुनुहुन्छ। त्यही भएर मलाई रिस उठ्छ कि हामीसँग जसरी बोल्यो जसरी बोल्नु पर्यो भन्छु कि मैले बोल्दै बोल्नु।
साइड बाटो छ नि।
आज खास गरी त्यो मोबाइल थराउनु पर्छ अगाडिबाट, चुपचाप रिस उठ्छ कि मलाई, त्यही भएर। साथीहरू, फेरि पानी पऱ्यो, देख्न सक्नुहुन्छ भिन्तीमा कस्तो खतरा पानी परिरहेको छ। आज मौसमले धोका दियो साथीहरू, बिहान घाम लागिरहेको थियो। देखो न गाइस, देखो न, देखो न।
मेरो मम्मीले चाहिँ पुरा गरिसक्नु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ? स्वागत छ तपाईँलाई मेरो भ्लगमा। स्वागत छ तपाईँलाई मेरो भ्लगमा। नगर्नु है।
नचल्नु त तिम्रो बाइक एक थप्पड हान्छु नि मैले अहिले।
नगर्नु न।
कुतेर
यो
चारैतिर कुतेर
त्यो मैले त्यो रितिकालाई टोकिदिएर के?
छोटो भयो, छोटो भयो। किन छोटो भयो? जोडे है। चल्का कुन चाहिन्छ? राम्रो चित्तमा छ।
हेर्नु साथीहरू, यस्तो देखियो, छोटो भयो, छोटो यो फेरि। साथीहरू, के बौला पानी आयो कि यहाँ हेर्नु त। कति बज्यो? 2 बज्न आँट्यो साथीहरू। म खाना पनि खाएको छैन, नास्ता पनि खाएको छैन, केही खाएको छैन। बिहानदेखि पानी मात्र खाएर बसेको छु। नास्ता खान जाने भनेको पानी रोकेको रोके भयो। यहाँ हेर्नु साथीहरू, कस्तो झ्याउ लाग्ने भयो के। म चाहिँ जाँदैछु, के भन्छ अरे, घरमा जाँदैछु। आज पितृपूजा छ। आज जेठको लास्ट बुधबार, अन्तिम बुधबार। त्यही भएर हाम्रो बाबालाई पर्खेर बसेको थियौँ। बाबा नि आइपुग्नु भइसकेको छ। अनि सो अब हामी पितृपूजा गर्न जाँदैछौँ। मम्मीहरू पछि आउँदै हुनुहुन्छ। म पसलमा जाने अरे पहिले, सुरुमै आएँ म। हिजो एकदमै नसोचेको भयो साथीहरू, के भयो के भयो, भ्लग पनि राम्रोसँग गराउनु पाएन। गाह्रो छ साथीहरू, गाह्रो छ साथीहरू होइन। हिजो चाहिँ एक्कासी पानी पऱ्यो, हामीले त्यो नसोचेको भयो। बिहान कस्तो राम्रो घाम लागिरहेको थियो, अनि हामीले फेरि एउटा छाता मात्र लगेर गयौँ कि। अनि म चाहिँ मम्मीको घर, अब कस्तो मम्मी हेर्न आउँछ, भाउजूको माइत गएको थिएँ। अनि मैले छाता लगेन। गहुँ लिएर आउँदा आउँदै बाटोमा आउँदा आउँदै पानी परेर अटोमा पनि भित्र छिरेर त्यो हुरी बताससँग आएर क्या होइन। अनि त्यसपछि चुत्रुकै भिजेँ म। ए रोकेपछि त झन् भित्र आएर सबै पानीहरू उभिएर छेकेको थिएँ मैले। अलिकति मात्र त्यो मोबाइल राखेको प्यान्टको त्यो गोजीहरू अलिकति मात्र बचाएको मैले, नत्र अरू सबै भिजेको थियो। अनि मम्मीले चाहिँ कपडा किन लगा भन्नुभएको थियो, अनि मलाई किन्न मन लागेन, त्यही भएर म त्यत्तिकै बसेर आएको साँझ पनि। अनि ज्वरो आउला जस्तो भएर पेट दुखिएर यस्तो भएको थियो। अनि म सुतिहालेको आएर। बिजोग भयो साथीहरू, आज पनि त्यस्तै भइरहेको छ, जिउ भारी भइरहेको छ। अनि त्यही हो साथीहरू, हिजो चाहिँ सोचेको जस्तो केही नै भएन। अनि ए झन् लडेन। अनि त्यही हो, जिउलाई अझै नै भारी भइरहेको छ जिउ पनि। अनि बिहान बिहान पनि 4 बजीतिर, 4:30 त्यस्तै भएको थियो, 5 बजेको थिएन। हुरी बतास आएर पानी आएर बिजोग बनाइदिएको थियो साथीहरू। हाम्रोतिर चाहिँ हिजोदेखि एकदमै धेरै पानी, भारी वर्षा भइरहेको छ यतातिर बताससहित। तपाईँहरूकोतिर पानी परेको परेन? हाम्रोतिर चाहिँ लास्टै पऱ्यो।
कहाँ हेर्नु, खम्बा नि लागेको छैन।
त्यस्तो उल्टो हातले त गर्दैन है, त्यो त उल्टो हातले गराउनु नभनेको। साथीहरू, हाम्रो यहाँ पूजा सुरु हुन लागिसक्यो। बाबाले चाहिँ सफा गर्दै हुनुहुन्छ।
साथीहरू, कुखुरा बनाएको यहाँ हालत हेर्नु। नुहाइभन्दा पनि कम बाँकी यस्तो गर्मीमा। बाहिर कुखुरा बनाउँदै हुनुहुन्छ मम्मीले। म यहाँ छु यस्तो हालतमा। यहाँ हेर्नु साथीहरू। त्यो आन्टीको हो? यो मर्न लागेको छ साथीहरू, यो चारवटा मरिसक्यो। कसले कुकुरको उसमा हालिदिएको रहेछ, बिचरा खाइरहेछ यस्तो। कस्तो मान्छे हो, मान्छे हो नि मान्छे जस्तो नभएको। बिचरा खाइरहेछ। के गर्नु साथीहरू, यस्तो काट्नु पर्यो अब, हत्ते पाइहाल्छ नत्र। कति आश लागेको थियो होला भाग्छु भनेर। के गर्नु अब हामी चिल्लाएर मर्न नसकेर विष हालिदिइहालेछ। त्यो राम्रो नि नहोस् तिनीहरूलाई त। कुकुरलाई कसले विष हाल्दैछ? सिमीको तरकारी र भात खाथ्यो। हामीले हिजो सिमीको तरकारी नै बनाएको थिएनौँ कि, अनि राति आएर बोमिट गरेछ बिहान। त्यस्तै पानीले पखाल्दा पनि त्यस्तो पानी आएको थियो होइन, हुरी बताससहित यति ठुलो पानी आएको थियो नि बिहान। त्यसले पखाल्दा, त्यत्रो पानीले पखाल्दा पनि अब कुखुराले खाएछ अनि मऱ्यो के कुखुराहरू। भनेपछि सोच्नुहोस् अब त्यो कुकुरलाई झन् कस्तो भएको होला। त्यही पनि अब कुकुर त बाँचिरहेछ, बोमिट गर्यो यताउति गरेर, तर कुखुराहरू चाहिँ मऱ्यो साथीहरू। अहिलेसम्म पाँचवटा मरिसक्यो, चारवटा मरिसकेको थियो, एउटा हत्या गरिरहेको थियो। अनि अब त्यस्तो हत्या गर्नु किन गर्नु भनेर मैले भर्खरै रेत दिएँ। के गर्नु के साथीहरू, नमारेर पनि अब नकाटेर पनि के गर्नु, त्यो मरिहाल्छ। त्योभन्दा त बरु काटिदिएँ मैले। अझै अरू पनि पुरा झोङ्ग्रिरहेको छन्, औषधिहरू खानिदिएको, त्यही पनि बाँचेन। यस्तो गरिदियो साथीहरू। हामी पूजा गरेर आउँछौँ त, फोन आयो कि हामी पूजा गरेर भर्खर बसेको थियौँ, मम्मीले हाम्रो देखि सानो मम्मीले फोन गर्नुभयो, कुखुराहरू मरिरह, सबै मरिसक्यो, यहाँ अलिकति छ, अहिले एक दुईवटा मात्र बाँचेको छ, सबै तिनीहरू पनि मर्न लागेको छ भनेर भन्नुभयो। अनि हामी हतार हतार घर आएर हेर्दा यस्तो छ हालत। के गर्नु साथीहरू, अब भन्नु नि कसलाई भन्नु साथीहरू, चिनेको त छ हामीले, यो यहीले नै होला भनेर चाहिँ शङ्का छ, तर अब गएर त भन्नु भएन नि त, आँखाले त देखेको छैन नि त। तर यस्तो जात्रे चाहिँ गर्नु हुँदैन कि। कि त मार्ने मन थियो भने आएर भनेको भए हामीले दिन्थ्यौँ होला कि बरु, त्यस्तो हामीले नमार नि भन्दिनँ थियौँ। ल कुकुरले अब बिराम गरिदियो, लास्टै उस गरिदियो भनेर त आएर लगेर मार्छौँ भनेको भए ल लग्न दिन्थ्यौँ क्या हामी। त्यस्तो जात्रे त्यो विष खानै दिनुपर्ने थिएन नि त, बरु त्यो विष पनि भर्खरै मर्ने विष दिएको भए त्यस्तो हत्या नि हुँदैन थियो नि त, त्यस्तो हत्या देख्नु पर्दैन थियो नि त हामीले, यत्रो कुखुराहरू त मर्दैन थियो नि त। यस्तो मान्छे पनि, यस्तोसम्म मान्छे हुँदो रहेछन् साथीहरू, के भन्नु अब, भन्नलाई पनि शब्द छैन क्या। यस्तोसम्म मान्छे हुँदो रहेछ, तिनीहरूलाई नै राम्रो हुँदैन त, हामीलाई पनि थाहा छ, तर राम्रो पनि नहोस्, यतिसम्म गरे नि राम्रो पनि नहोस् क्या। मान्छेलाई त गरे गरे, अब पशुलाई पनि यस्तो गर्ने हो त? कहाँसम्मको भयो क्या यो? छ्या, दिमाग खराब गरिदिन्छन्। उनीहरूको अलिकति यति गरिदिनुपर्छ, आएर कराएर उदुम हो साथीहरू। हाम्रो यत्रो गर्दैन, हामी चुप लागेर बस्नुपर्ने कि फेरि हामीले सहनुपर्ने, यस्तोसम्म छ यहाँ। के भन्नु हामीले, हामीले के भन्नु अब यस्तो भयो। साथीहरू, कुकुर नि मऱ्यो कि, हामीले हिजो यस्तै छोडिदियौँ, मरेको ढाँटिसक्यो अहिले त, अब गर्ने रे।
जाम।
हामी नसरामै छोडिस्।
हालिदिनुहोस् नि त।
साथीहरू, हामीले यस्तो सोचेको पनि थिएनौँ। त्यत्रो भोमिट गर्दासम्म गरेर पनि लास्टमा कुकुर पनि मऱ्यो हिजो। त्यस्तै 5, 5:30 बजीतिर मरेको हिजो साँझतिर। अनि एकछिनपछि त पानी पऱ्यो, हामी चाहिँ माथि लिएर राखौँ कि भन्यौँ, फेरि मम्मीले भयो छोडिदियो त्यहीँ भन्नुभयो। त्यहीँ हामीले प्लास्टिकले ढाकिदिएर राख्दै थियौँ त्यहीँ। अनि बिचरा उसको आमा र भाइले कस्तो हेरेको थियो कि, कस्तो अब जे जस्तो भयो भने आफूले पालेको पशुको त माया लागिहाल्छ नि त। उनीहरूको अलिकति केही गरिदियो भने, मतलब अब उनीहरूको बाख्राले, उनीहरूको उसहरूले आएर उस गरिदियो, बिराम गरिदियो, खाइदियो, लालीबालीहरू खाइदियो भने हामीले मार्दैनौँ त। बरु त्यो विष हालेर त्यो मार्ने नि थियो भने विष नहालिदिएर बरु झुन्डाएर मारेको भने हामीले हत्या देख्दैनथ्यौँ क्या। यतिसम्म मन दुखेको छ नि। हामीले भर्खरै दाह संस्कार गरेर आयौँ, उसलाई गाडेर आयौँ।
के गर्नु साथीहरू, अब सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर। त्यत्रो कुखुराहरू मऱ्यो, त्यो पनि मऱ्यो लास्टमा। त्यो त बाँच्छ होला भन्ने आश गरेको थियौँ, तर त्यो पनि मऱ्यो। केही छैन, पाप लाग्छ तिनीहरूलाई। जस्तै हाम्रो अब भन्नलाई कुनै शब्द नै छैन साथीहरू।